आज म्याडमको योगा थेरापी फर ब्याक पेनको फोर्थ सेसन हो, चौथो सेसन। हामीले फेज वाइज डिभाइड गरेका थियौँ। फर्स्ट फेजमा हामीले 3 दिनको सेसन सकाइसकेर आज सेकेन्ड फेजको पहिलो सेसन हो हाम्रो। सेकेन्ड फेजमा कोर स्टेबिलिटीमा हामीले काम गर्छ र त्योभन्दा पहिले हामीलाई ध्यान मेडिटेसन त्यत्तिकै जरुरी छ, श्वास प्रश्वासमा ध्यान दिनु त्यत्तिकै जरुरी छ। त्यसले गर्दा हामी एकैछिन श्वास प्रश्वासको अभ्यास गरेर अनि हामी व्यायामतिर प्रवेश गर्नेछौँ। अहिले हामी ओमको ध्वनि लगाउने अभ्यास गर्दैछौँ। अब ओमको ध्वनि लगाउने बेलामा एउटा च्यालेन्ज के आयो भन्दाखेरि घाँटी अलिकति अड्क्या जस्तो महसुस भयो भन्ने कुरा आयो हैन म्याडमको। एकचोटि अभ्यास गरौँ त, श्वास भर्दै। है अलिकति असजिलो महसुस भयो, तपाईँहरूले सुन्नुभयो उहाँले भन्दै गर्दा अड्के अड्के जस्तो भयो। किन भन्दा हाम्रो घाँटी खुलेको छैन, हुनसक्छ भित्र घाँटीमा खकार जमिरा हुनसक्छ होइन, that's normal. अब हामी ओमको ध्वनि लगाउनुभन्दा अगाडि अलिकति घाँटी खस गर्नुहोस् त, क्लियर गर्नुहोस्, मजाले क्लियर गर्नुहोस्, अप्ठ्यारो मान्नै पर्दैन, खोक्नुहोस्, क्लियर गर्ने मजाले। अब बिफोर we go to ओमको meditation एउटा प्राणायाम छ उज्जायी। धेरै महिला दिदीबहिनीहरूले चाहिँ मलाई कमेन्ट गरेर पनि सोधिरहनु भएको छ, डाइरेक्ट मेसेज पठाइरहनु भएको छ घाँटीको स्वास्थ्यको लागि, कसै कसैले थाइरोइडको लागि पनि केही भनिदिनुहोस् भन्नुभएको छ। ल आज हाम्रो यो ट्रेनिङ दौरानमै हजुरहरूको लागि एउटा यो सामग्री पनि म प्रस्तुत गर्दैछु। उज्जायी प्राणायाम कसले अभ्यास गर्नुभएको छ? उज्जायी भनेको भिक्टोरियस ब्रेथ। हामीले घाँटीबाट उल्टो आवाज निकाल्ने। म पहिले एकचोटि गरेर देखाउँछु है म्याडम, त्यसपछि अनि हजुरलाई सजिलो हुन्छ। हामीले हात अहिले ध्यान वा ज्ञान मुद्रामा यसरी राखेका छौँ। अन्तिम अन्तिमतिर जाँदा दाहिने हातको बुढी औँला इङ्गेज हुन्छ है। पछि हामी अन्तिमतिर जाँदा यो हातलाई यसरी ल्याएर राख्न सक्छौँ, अथवा गाह्रो छ भने सुरुमा यसरी पनि राख्न सक्नुहुन्छ हजुरहरूले। ल यसरी पनि राखे हुन्छ। अब हामी पहिले श्वास भर्छौँ मजाले, उल्टोबाट यसरी तान्छौँ। कसरी? है हामीले के गर्यौँ भन्दाखेरि घाँटीबाट आवाज उल्टो गरेर तान्यौँ है, उल्टोबाट है, होल्ड गर्ने। चिउडोलाई बन्द गर्नुहोस्, हल्का चिउडोलाई बन्द गर्नुहोस् अनि श्वास रोकेर बस्दिनुहोस्। श्वास रोकेर बस्नुहोस्, पुरै घाँटीमा कन्सन्ट्रेसन होस्। अन्तिममा श्वास रोक्दा गाह्रो भयो, बिस्तारै शिर उचाल्ने, दाहिने नासिकालाई यहाँ हेर्नु त, दाहिने नासिकालाई दाहिने यो थम्बले यसरी थिचेर देब्रेबाट श्वास फालिदिने है त। सुरु गरौँ। यो रेडी राख्नुहोस्, बरु रेडी राख्नुहोस्, यसरी आवाज निकाल्नुहोस्। फाल्ने, दाहिने थिचेर देब्रेबाट पुरै फालिदिने है। सो यसलाई हामी भन्छौँ उज्जायी। अब हजुरले 3-4 चोटि यो गरौँ, त्यसपछि हामी ओमको ध्वनि लगाउँला है त। ल एकैछिन। थ्रोटको स्वास्थ्य राम्रो बनाउनको लागि उज्जायी प्राणायाम हामी गर्दैछौँ। स्टार्ट गरौँ, यो रेडी राखौँ। बुढी औँला सुरु सुरुमा अभ्यास गर्दाखेरि सजिलो हुन्छ, पछि ध्यान मुद्रा लगाएर बस्ने, अन्तिममा मात्रै बुढी औँलाले दाहिने नासिका थिचेर देब्रेबाट फाल्ने। ल स्टार्ट गरौँ। यसरी भित्रबाट हामीले आवाज निकाल्दै होल्ड गरेर राख्ने, श्वासलाई रोकेर राख्ने, अनि गाह्रो भएपछि दाहिने थम्बले दाहिने नासिकालाई हल्का प्रेस गरेर देब्रेबाट श्वास फाल्ने है। ल अन्तिम पटक एकचोटि अभ्यास गरौँ।
घाँटीलाई माया गरिदिनुहोस्, सुमसुमाइदिनुहोस् घाँटीलाई। अमृत रस मुखमा निस्केको होला, घुटुक्क निल्दिनुहोस्। फेरि इन्जाइमलाई भित्रै पठाइदिउँ। हो, यसरी हामीले थाइरोइडलाई स्वस्थ राख्न सक्छौँ। अब कति पटक गर्ने भन्ने कुरा आउँछ। हरेक दिन बिहान कम्तीमा 21 पटक बिहान, 21 पटक बेलुका गर्ने गर्नुहोस्। नियमित अभ्यास गर्नुभयो, सिन्सियरली गर्नुभयो, राम्रोसँग गर्नुभयो भने बिस्तारै जति डोज खाँदै हुनुहुन्छ थाइरोइडको त्यो औषधि कम कम हुँदै जान्छ। विश्वास गर्नुहोस्, प्रयास गर्नुहोस्। ल, अब हामी ओमको ध्वनि लगाउँ म्याडम। धेरै प्रेसर नदिनुहोस्, आरामले गर्नुहोस्। फेरि अघिभन्दा अलिकति सहज भयो कि उस्तै छ हैन? भन्दाखेरि यसरी हामीले प्राणायामहरूको अभ्यास गरेर सम्बन्धित अङ्गहरूलाई हामीले अझै सक्रिय बनाउन सक्छौँ। जस्तै म्याडमलाई ओम ध्वनि लगाउँदा अलिकति श्वास अड्के जस्तो भइरहेको थियो, स्मुथ फ्लो भइरहेको थिएन ओमको। हामीले के गर्यौँ, पहिले घाँटी खोल्नको लागि उज्जायी प्राणायाम गऱ्यौँ एकैछिन, त्यसपछि हामीलाई गर्न सजिलो भयो है। यो एउटा तपाईँहरूलाई जानकारी पनि के हो भन्दाखेरि हामीले यसरी yoga therapy for back pain गर्दाखेरि खालि हामीले व्यायाममा मात्रै फोकस गर्ने होइन कि हामीले प्राणायाममा पनि फोकस गर्छौँ, ब्रेथ वर्कमा पनि फोकस गर्छौँ। It's very important होइन। सो तपाईँहरूले पनि घरमा यदि थेरापिस्टलाई हेरेर यदि अभ्यास गरिरहनु भएको छ, अलरेडी व्यायाम गर्नुहुन्छ ब्याक पेनको भने सँगसँगै अलिकति ब्रेथ वर्क, ब्रिदिङ एक्सर्साइजहरू पनि गर्ने गर्नुहोस्, प्राणायाम पनि मिसाउनुहोस्। यसमा 15-20 मिनट भए पनि दिनुहोस्, अझै तपाईँलाई राहत मिल्नेछ है त। ल, अब हामी केही बेर सोहमको ध्वनिमा ध्यान गरौँ म्याडम, त्यसपछि हामी आजको वर्कआउटहरू सुरु गर्छौँ है त। गहिरो श्वास भर्दै सो हम सो हम।
सर, यो हम गर्दाखेरि के गर्ने?
ओके, अब म है
सास लिने?
सो भन्दाखेरि हामीले खासमा अहिले हामीले यो दुई किसिमले भन्न मिल्छ। सोहमको ध्वनिमा चाहिँ हजुरले यदि आवाज निकालेर भन्नुभयो भने अलिकति श्वास भर्ने, सो हम भन्न मिल्यो है। यही चिज हजुरले नि सोहम प्रोनाउन्स नगरेर, आवाज ननिकालेर मनमा नै एकचोटि कोसिस गर्नुहोस् त। हामीले श्वास भर्दाखेरि अटोमेटिकली सो भनेर मनमा नै सोच्नुहोस् त, श्वासको गति नै सो, छोड्दाखेरि हम हो कि मनमा नै सो र हम भन्दै श्वास भरौँ। भनेपछि सो भनेको इनहेलेसन, हम भनेको एक्जेलेसन। तर हामीले आवाज निकालेर गर्दाखेरि एक्ज्याक्टली त्यसो नहुन सक्छ। हजुरले सुरुमा सोहमको ध्वनि अलिकति हाम्रो युज टु होस्, बानी परोस् भन्नको लागि पनि हो। त्यसपछि मनमनै सो मनमनै हम भन्दै आँखा कोमल बन्द गरेर शान्त भएर गर्ने अभ्यास पनि हो यो है। ल भन्दाखेरि अब हजुरले मुखले नै हम भन्नुभयो भने हम भन्दा मुखबाट जान्छ कि। अब अर्को हाम्रो थ्रोट खोल्ने एकदमै राम्रो बीज मन्त्र हो यो हम भनेको चाहिँ। हाम्रो शरीरको 7वटा चक्रमध्ये यो घाँटीसँग सम्बन्धित थ्रोट चक्र, जसलाई आफ्नो थाइरोइड ग्ल्यान्डलाई बलियो बनाउनु छ, थ्रोटलाई सक्रिय बनाउनु छ, एक्टिभ बनाउनु छ, हेल्दी बनाउनु छ भने तपाईँहरूले उज्जायी प्राणायाम सँगसँगै यो थ्रोट चक्रको बीज मन्त्र हममा पनि ध्यान गरेको राम्रो। ल हामी एकैछिन अभ्यास गरेर देखाउँछौँ। के गर्ने? सिम्पल छ, गहिरो श्वास भर्ने अनि हम भन्ने, पुरै भाइब्रेसनलाई महसुस गर्ने। ल स्टार्ट गरौँ म्याडम, श्वास भर्दै हम। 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 हैन, कति सजिलो छ, जम्मा दुई अक्षरले बनेको यो बीज मन्त्र हम। यसको हजुरले 2 मिनट 3 मिनट लगातार यसमा ध्यान गर्नुहोस्। र अर्को थ्रोटलाई राम्रो बनाउन, नेकलाई स्वस्थ बनाउन, थाइरोइडलाई कन्ट्रोलमा ल्याउनको लागि यस्ता आसनहरूको अभ्यास गर्नुहोस् जुन आसनमा हाम्रो घाँटी तन्किन्छ। उदाहरणको लागि भुजङ्ग आसन, सलम्ब भुजङ्ग आसन, हैन। त्यसै गरी यदि सक्नुहुन्छ भने चक्रासन लाउन सक्नुहुन्छ, मत्स्य आसन लाउन सक्नुहुन्छ। जुन जुन आसनको अभ्यास गर्दा हाम्रो घाँटी तन्किन्छ ती आसनहरूले हाम्रो थाइरोइडलाई पनि कन्ट्रोलमा ल्याउन हामीलाई मद्दत गर्छन् है त। ल के कन्फ्युजन छ म्याडम अहिलेसम्म हामीले गरेको ध्यानको कुरामा? हजुरले महसुस गर्नुभयो। अबदेखि हजुरलाई घाँटी खसखस भएको भयो भने पहिले मजाले घाँटी ख्यारखार खुरखुर गरेर सफा गर्ने, खकार सकार फाल्ने, घुटुक्क पानी निल्ने, घाँटीलाई पुरै एकदम रिल्याक्स बनाउने अनि हामी ध्यान गर्न बस्ने। र सधैँ हामीले ओमको ध्वनि मुखबाट बोलेरै लगाउनुपर्छ भन्ने छैन। वास्तवमा भन्ने हो भने ध्यान भनेको चाहिँ शान्त भएर आवाज पनि ननिकालेर मनमा नै ओमको ध्वनि लगाउने, हैन। त्यसले हामीले घाँटीको खासै खसखसाहटले पनि फरक पार्दैन। किन भन्दाखेरि अब मैले यसो भन्दै गर्दा कसैले कमेन्ट गर्न सक्नुहुन्छ, आजकल एकदमै अचम्म अचम्मको कमेन्ट आउन थालेको छ। अनि रुगा लागेको बेलामा घाँटी खसखस गरेको बेलामा चाहिँ कसरी ओम भन्ने नि भनिदिनुहुन्छ फेरि मलाई, हैन। त्यसले गर्दा शान्त भएर मनमा नै भन्ने हजुर, है। ओके, यति गऱ्यौँ हामीले। अब हामी आसनमा, हामी आजको थेरापीमा प्रवेश गर्छौँ, वर्कआउटतिर प्रवेश गर्छौँ है त। ल स्टार्टिङमा चाहिँ हजुरले।